हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ फर्स्ट सोलरको हाम्रो टिचिङ एसिस्टेन्ट दाईसँग चाहिँ कुराकानी गर्दैछौँ होइन। विगत केही समयदेखि चाहिँ उहाँहरूलाई चाहिँ अब युट्युबमा भिडियो हाल्ने गर्ने होइन, अनि त्यसपछि थ्रेटन हो त्यस्तो त्यस्तो आइरहेछ दाईलाई होइन।
हेरेसमेन्ट गर्ने, बोलिङ गर्ने,
अब दाईबाटै सुनौ नि त, दाईको इन्ट्रोडक्सन र ऊ दिनु नि त।
धम्की आएको छ भन्नु न। होइन, हजुर सुरु गर्नु, हजुरले भिडियो हाल्नु भएछ, हजुर सुरु गर्नु, म अनि क्वेसन सोध्नु, म हजुरलाई जस्टिफिकेसन दिन्छु नि है।
दाइले चाहिँ अब 3 महिना अगाडिदेखि चाहिँ टिचिङ एसिस्टेन्ट भएर चाहिँ काम गरिरहनु भएको रहेछ होइन। अनि अहिले युट्युबभरि चाहिँ दाईको फोटो, दाईको प्यारेन्ट्सको फोटोदेखि लिएर सम्पूर्ण सबै फोटोहरू आएको कारणले गर्दाखेरि दाईलाई चाहिँ अलिकति अप्ठ्यारो भएको छ होइन। त्यो लगायत अर्को टिचिङ एसिस्टेन्टलाई नि दाईको भनाइअनुसार चाहिँ टिचिङ एसिस्टेन्टलाई नि केही पनि थाहा छैन, अनि त्यस पछाडि तपाईँहरू जस्तो हो, इन्भेस्टर जस्तो हो, हामी पनि त्यस्तै हो भनेर कुरा राख्दै हुनुहुन्छ। अब यसमा चाहिँ अब क्रस क्वेसनिङ चाहिँ अब आशुतोषले गर्छ होला। आशुतोष, ल माथि कुरा सुरु गर।
यस्तो हो, हामीले चाहिँ के भनायो भने होइन, अब तपाईँहरूको कुनै हात छैन, तपाईँहरूले कुनै तपाईँहरूलाई पनि ट्याक्स तिराएको रहेछ त 10-10 हजार होइन? कति?
हेलो हेलो,
हजुर, तपाईँहरूलाई पनि ट्याक्स तिराएको रहेछ त।
मलाई सोध्नु भएको?
अँ, सुनिरहेको छु।
ल स्टार्ट भएको महिना भन्नु नि, स्टार्ट गरेको।
भइसक्यो, मैले सोधेको थिएँ त, तपाईँहरूलाई पनि ट्याक्स तिराएको हो कति जति?
ए हामीले पनि तिर्यौँ नि, हामीले पनि ट्याक्स तिर्यौँ नि सर।
ए, अनि उसको पनि ट्याक्स तिरायो क्या? अन्त 3 महिनाको तलबको पनि त्यो ट्याक्स तिरायो क्या? दिन्थ्यो नि त्यो।
हाम्रो 3 महिनाको तलबको ट्याक्स तिरेको भन्दा पनि हाम्रो लास्ट मन्थको स्यालेरी थियो, हाम्रो सोलरमै थियो होइन, त्यो सोलर अकाउन्टमै थियो।
हजुर।
हाम्रो अहिलेसम्म झिक्न पाएको पनि छैन, केही गरेको छैन। We are also victim होइन हामी, किनकि कम्पनीलाई हामीले यस्तो ट्रस्ट गरेको छौँ, यत्रो 3 महिनादेखि काम गरिरहेको छौँ, सुरुदेखि एकदम डेडिकेटेड रूपमा राम्रो तरिकाले गरे हो। उहाँहरूको बोलीमा उहाँहरूले भनेको अनुसार अहिलेसम्म भइरहेको छ होइन। तर यो पालि चाहिँ उहाँहरूले के सोच्नु भएको छ, के प्लान गर्नुभएको थियो, अझै पनि मलाई के भन्छ, मैले केही प्लान गरेर त्यस्तो गर्नुभयो कि जस्तो लाग्यो कि, किनकि भिआइपी ग्रुप अझै पनि स्टिल एक्टिभ छ होइन। किनकि टु सेटिङ हाम्रो उहाँको एडमिनको हुन्छ नि, एडमिनको त्यो सेटिङ चाहिँ अलाउ टुडे भनेर त्यो एक्टिभ दिन्छ कि, त्यस्तो दिइरहेको हुन्छ। त्यही भएर हामीहरू पनि पैसा तिरेको छौँ, हामी पनि मेम्बर हो, हामीहरूलाई त्यो इन्टरनेट कुराहरू त्यस्तो केही थाहा हुँदैन हामीहरूलाई पनि होइन। हामी जस्ट उहाँहरू एउटा मिडियम हो, टिचिङ एसिस्टेन्ट हो भन्दैमा उहाँहरूले हामीलाई यस्तो बुलिङ गर्नु, त्यस्तो हेरेसमेन्ट गर्नुभएको छ कि फ्यामिलीहरूको फोटो राखिदिने, गाली गर्ने, नाना थरी यस्तो धेरै थ्रेट आएको छ नि, कुरै छैन। हामीलाई एकदम गाह्रो भइरहेको छ कि एकदमै हामी बाहिर निस्किन पनि हामीलाई एकदम डर, अलिकति मान्छे डराइहाल्छौँ नि हामी होइन। अनि के भन्छ अरे, मान्छेको के के कहाँ पैसा जान्छ के जान्छ हामीलाई थाहा हुँदैन। जस्ट उहाँहरूले ब्याङ्क अकाउन्टहरू प्रोभाइड गरिदिनुहुन्छ होइन उहाँहरूले, अनि त्यही अनुसार हामीले पैसा हाल्ने के गर्ने, हामीले अस्ति ट्याक्स तिर्ने भनेर ट्याक्स पनि तिराउनु भएको छ। कम्पनीको लागि के रुल्स हो भनेर हामीले फलो गरौँ। एउटा एज अ इम्प्लोइ भएर हामी एउटा इन्भेस्टर भएर पनि, किनकि पैसा आउँछ भने किन नगर्ने होइन, why not, त्यो गर्ने भनेर गरेर हामी गऱ्यौँ कि हामी सबै, किनकि एउटा इम्प्लोइ भएपछि एउटा कम्पनीको लागि युज गर्नको लागि पनि हामी इरेस्पोन्सिबल भएर गऱ्यौँ, पैसा तिर्यौँ, 30,000 40,000 कति कति चाहिँ एकजनाको 40-50 कति हजार थियो, ट्याक्स तिर्नुभयो उहाँहरूले, सबैले तिर्नुभएको छ, लगभग लगभगले तिर्नु भएको छ टिचिङ एसिस्टेन्टहरूले होइन। तर उहाँहरूलाई मेन प्रब्लम के भएको छ भने बुलिङ भएको छ, उहाँहरूलाई सबै कुरा थाहा छ, उहाँहरूले खाएको हो, उहाँहरू मेन्टर हो, उहाँहरू एडमिन हो भनेर जस्ट because admin भनेर ग्रुपमा जस्ट पोस्ट हुन्छ नि, एडमिन राखिदिँदै मात्रै एडमिन हो त भनेर यति नराम्रो गाली आएको छ, स्टिल अहिले पनि आइरहेको छ होइन। हामीले फ्लाइट मोड गरेर राख्नु परिरहेको छ फोन होइन, एकदमै धेरै गाली, पर्सनल कुरामा एकदमै हेरेसमेन्ट भइरहेको छ, जुन कि सबैजनाले बुझ्नुपर्ने छ। हामीहरू पनि आफै अवेर हुनुपर्छ। कुन उहाँहरूले पनि लगानी गर्दा त्यस्तो अहिले नै आएर यस्तो भन्ने भए लगानी गर्दा पनि उहाँहरूले पनि सोच्नु पर्थ्यो नि त होइन। सबै हामीलाई थपिदिएर लगानी गर्दा उहाँहरूले हामीलाई भन्नु भएन, लगानी गर्दा हामी गर्छौँ ल भन्नु, अहिले आएर लस भएर हामीलाई चाहिँ गाली गर्नुहुन्छ, यो राम्रो होइन, एकदम नराम्रो मान्ने, हामीलाई नराम्रो ट्रोल गर्ने क्या नै भइरहेको छ कि सर। हामीलाई पर्सनल डिटेल्स त्यस्तो केही थाहा हुँदैन, इन्टरनल कुरा केही पनि थाहा हुँदैन उहाँहरूको हामीलाई, किनकि हामीले उहाँलाई जे दिनुहुन्छ।
अनि
हजुर हजुर,
हेलो सर, सुन्नु न, अब तपाईँको चाहिँ अहिले त्यो सामाजिक सञ्जालमा चाहिँ जुन किसिमको भिडियो चाहिँ तपाईँले प्रमोट गरेर हिँडिरहेको जस्तो देखिएको छ नि होइन, त्यसमा चाहिँ थोरै क्ल्यारिटी दिनु न, थोरै अब सबैले जान्न खोजेको कुरा चाहिँ त्यही नै हो होइन, दाइले किन त्यसरी हिँड्नु भयो त होइन भन्ने किसिमको कुराकानी चाहिँ आइरहेछ होइन हाम्रो अब ग्रुपमा।
अँ देखिएको छ, हो त्यसरी प्रमोट देखिएको छ। हजुर ल सुन्नु,
त्यसैले गर्दा त हामीले अब पैसा हाल्यौँ नि सर, अब यत्रो पैसा भयो नि होइन त।
सुन, हेलो, डिस्टर्ब आएँ एकछिन है, एकछिन म भनौँ सुरु गरौँ। हेलो, यस्तो हो सुन्नु, यो भनेको केही एक दुई महिना अगाडि त्यो इभेन्टहरू आउँथ्यो नि, थाहा छ हजुरहरूलाई, हजुरहरू पनि भिआइपी ग्रुपमा त हुनुहुन्थ्यो होला पहिला, अहिले चाहिँ हुनुहुन्न होला हजुरहरू कोही कोही होइन। मेन चाहिँ एक दुई महिना अगाडिदेखि स्किम भन्दा पनि के भनौँ त्यसलाई, एउटा इभेन्ट, एउटा अफर जस्तै, एउटा चान्स जस्तै, किनकि 3-4 महिना यो नेपालमा आएको हामी, म चलाएको चाहिँ 4-5 महिना भइसक्यो नि त, चलाएकै इन्भेस्टर भएको चाहिँ, टिचिङ एसिस्टेन्ट भएको 2-3 महिना मात्र भयो। र सुन्नुभएको छ?
सुनिरहेको छु दाइ, सुनिरहेको छु।
ल ल, किनकि साउन्ड आएन। अनि त्यहाँपछि के हुन्छ अरे, उहाँले के भन्नुभएको थियो भने इभेन्ट गर यस्तो होइन, पार्टी टाइपको गर, भिडियो क्लिप गर अनि मलाई प्रोभाइड गर भन्नुभएको थियो। सुन्नु है सर, जस्टिफिकेसन गर्दैछु मैले, एज अ टिचिङ एसिस्टेन्ट भएर मैले गरिदिएको छु, त्यही भएर गर्नुभएको थियो। अनि हामी त्यही अनुसार गऱ्यौँ। ठ्याक्क त्यहाँ जाँदा के भने धेरैजना मान्छे देख्यौँ, ओहो के गर्ने, गर्न त पऱ्यो होइन, गर्नु पऱ्यो भनेपछि हामीले त्यही अनुसार हामीले उहाँहरूले भनेअनुसार हामीले गऱ्यौँ। पार्टी जस्तो काइन्ड अफ हुन्छ नि, काइन्ड अफ फर्मालिटी जस्तो, अब यसलाई के भनौँ कि अब के भनौँ यसलाई, फर्मालिटी जस्तो गऱ्यौँ। तर अहिले आएर यस्तो तरिकाले नेगेटिभली प्रेजेन्टेसन भएको छ हाम्रो तरिकाले, यो यिनीहरू दलाल हो, यिनीहरू स्क्यामहरू हो, oh no, that is so unacceptable. त्यही हो मेन चाहिँ जस्टिफिकेसन यही हो सर। अनि त्यही अनुसार हामीले उहाँलाई बिल तिर्नुपर्ने थियो होइन, बिल तिर्नु अब 2000 3000 कति बिल आउँथ्यो होइन, हेरी हेरी it depends है। लिनुपर्ने मान्छे त धेरै पनि लिनुहुन्छ, तर हामीहरू टिचिङ एसिस्टेन्ट भइसकेपछि त्यस्तो गर्न मिल्दैन। त सबैलाई चान्स दिनुभएको, इन्भेस्टरलाई पनि दिनुभएको, सबैलाई चान्स दिनुभएको हो सर है। यो कुरा टिचिङ एसिस्टेन्टलाई मात्रै खायो, यो भिडियो गर्यो, प्रमोट गर्यो, यो होइन। उहाँहरूको के दोष तर आमाभाइ दाजुभाइ दिदीबहिनीहरूको केही दोष छैन कि। हामीलाई जस्ट उहाँले मलाई हामीहरूलाई काम दिनुभएको, मलाई काम दिनुभएको, सबै टिचिङ एसिस्टेन्ट सबै काम दिनुभएको, गर्नेहरूले गर्नुभयो, नगर्नेहरूले लुकेर गर्नुभयो, भिडियो गर्नुभयो होइन।
दाइ मैले बिचमै रोकेँ तपाईँलाई होइन। अनि तपाईँले एउटा भिडियो हेर्दै थिएँ क्या मैले तपाईँको, अनि त्यस पछाडि जसमा चाहिँ तपाईँले एउटा चाहिँ हुन्छ नि प्याम्पलेट जस्तो बनाएर 8%, 3%, 2% भनेर होइन, अनि त्यस पछाडि मुनिपट्टि चाहिँ क्युआर पनि राखेर यहाँ चाहिँ मेरो क्युआर पनि छ, वाट्सएपको क्युआर चाहिँ यो हो भनेर तपाईँले त्यसरी प्रमोट गरिरहनु भएको थियो नि, त्यो चाहिँ त्यही विषयमा लिएर गरिरहनु भएको थियो कि अर्कै विषय थियो त्यो चाहिँ?
यस्तो यस्तो थियो सर। मेन चाहिँ के भन्छ, कम्पनीले चाहिँ त्यो तलको हाम्रो भनेको यदि कसैले लिइहाल्यो भने चाहिँ यो तेरोबाट हुन्छ, यो गर है भनेर हामीलाई अर्डर गर्नुभएको थियो। उहाँहरूले हामीलाई पर्मिसन दिनुभएको थियो यो भन्। अब उहाँले अराएपछि राम्रोसँग काम गर्न दिएपछि हामीले जस्ट काम गरे हो होइन, जस्तो एकछिनको लागि गरे, जुन कि मासमा गएर प्रमोट गर, मिडियामा लाग, मान्छेमा यस्तो गर, त्यो होइन। जस्ट एक दुईजना तिन चारजना चिनेको मात्रै त्यहाँहरू त एउटा पार्टीमा होटलहरूमा त जति रेस्टुरेन्टमा जति पनि मान्छे हुन्छ नि त, त्यही मौका पारेर छोपेर जस्ट क्लिप मात्रै गरायो, भिडियो गरेर त्यो अनुसार फोटो खिच्दै हो, फर्मेलिटी पनि गऱ्यौँ। अब के भनौँ, अब त्यो कोड चाहिँ अब हाम्रो चाहिँ हाम्रो वाट्सएप नम्बर माग्नुभयो, अब त्यही अनुसार चाहिँ उहाँहरूले बनाइदिनु भएको, हामीले चाहिँ बनाएको होइन। त्यो कम्पनीको प्रोजेक्टको 80% 20% के के भनेको त्यो छ नि, त्यो स्किम छ नि, 180 डेज के के भन्ने के के थियो त्यहाँ, खै त्यहाँ के के थियो त्यो उसमा चाहिँ, त्यो चाहिँ कम्पनीको जुन पहिला एनाउन्समेन्टहरू सेन्ड गर्छ नि सुरुमै सुरुमै भिआइपी जोइन गरेपछि मान्छेहरूले सेन्ड गर्छ नि, हो त्यही नै हो त्यो चाहिँ। त्यो छुट्टै प्रमोसन चाहिँ होइन।
अनि त्यो ठाउँ चाहिँ कुन पर्यो त अनि?
हजुर हजुर,
ठाउँ रेस्टुरेन्ट चाहिँ कहाँ पर्यो त अनि?
ठाउँ चाहिँ रेस्टुरेन्ट चाहिँ म भन्दिनँ सर होइन, ठाउँ चाहिँ रेस्टुरेन्ट कुनै ठाउँमा गएको हो सर होइन, कुनै ठाउँमा बस्थेँ, त्यो ल जानु जानु त गइदिएको, त्यो गएर ठ्याक्कै त्यो पर्दा धेरैजना परेको बेलामै गरे हो कि, जस्ट चान्स क्याच गरे भनौँ न सर।
म एउटा कुरा सोध्छु नि है,
अब यति हाम्रो अर्को एउटा टिचिङ एसिस्टेन्ट पनि आइसक्नु भएको छ जो चाहिँ फर्स्ट सोलरमै काम गर्नुहुन्थ्यो होइन, उहाँबाट नि केही कुराहरू छ भने चाहिँ सेयर गर्ने मौका चाहिँ उहाँहरूलाई नि दिउँ एकचोटि।
स्योर।
केही छ नत्र म क्वेसन सोध्छु है, केही छ भने चाहिँ।
हुन्छ हुन्छ, तिमी सोध।
मैले चाहिँ नि भने के तपाईँलाई थाहा थियो थाहा थिएन यिनीहरूले बाइनेन्स युज गरेर इलिगली रूपमा पैसा विदेश पठाएको भनेर क्या?
मलाई सोध्नुभएको सर?
हजुर, त दुवैजनालाई अब थाहा थियो थिएन त्यो हुन्छ नि, अब युएसडिटी त थिएन नि त अब बाहिर अब।
यस्तो यस्तो सर, युएसडिटी युज गरेर पैसा पठाएको भन्ने थाहा भएन, तर हामीहरूलाई चाहिँ युएसडिटी चुज गर्छ भनेर सोद्धाखेरि चाहिँ म चाहिँ no it is illegal in Nepal, please avoid this भनेको, अनि ओके भन्नुभएको छ।
ए मलाई चाहिँ के लाग्छ भने ब्रदर होइन, अब तिनीहरू सबै छ नि, यिनीहरू नेपाली नेपाली कि इन्डियन हो त्यो यिनीहरूले?
हजुर भन्नुहोस् न। तर के यस्तो यिनी उहाँ कन्ट्याक्ट पनि मिल्दैन हामीले गरेर। ल इक्जाम्पल म भन्छु, जस्तै इक्जाम्पल मैले केही भन्ने कुरा राखेँ भने उहाँहरूको के हुन्छ भने सिधै तिमीलाई काम गर्नु छैन भने तिमी जाऊ, सिधै यही क्वेसन हुन्छ। सुन्नु है, हामी पनि रिस्कमा डराइ डराइ कति बेला हामीले निकालिदिन्छ भने काम गर्नुपर्छ। काम पाएको बेला बेला काम किन नगर्नु? उहाँहरूले मजाले कमाइराख्नुपर्छ, उहाँहरूले कि मेम्बरहरूले अनि गर्नुभएको छ भने हामी उहाँहरूलाई किन हेल्प नगर्ने भनेर हामी त्यो इन्टेन्सनले दिनरात मिहिनेत गर्थ्यौँ। कति मेसेज कति कल आउँथ्यो, यो गरिदिनु, यो भनिदिनु, मेन्टरलाई भनिदिनु। तर उहाँले के सोच्नु भएको छ भने मेन्टर र मेन्टर एडमिनिस्ट्रेटर भनेको एउटै हो, टिचिङ एसिस्टेन्ट नभनिकन डाइरेक्ट एडमिन हो तिमी, यस्तो हो यस्तो सबै भन्नुहुन्छ। त्यो teaching assistant is just a medium, हामी जस्ट मिडियम भए हो उहाँहरूलाई इन्फर्मेसन फ्लो गर्नलाई होइन। हामीलाई भित्र कुरा केही थाहा हुँदैन युएसडिटीको बारेमा, यो crypto currency that is completely illegal in Nepal होइन, एकदम इलिगल हो, यो हुँदैन। मैले भनेको राम्रोसँग भनेको, त्यहाँपछि भित्री कुरा कसलाई को मार्फत युएसडिटी युज गराउनु भएको छ कि चाहिँ हामीलाई केही थाहा छैन सर।
ब्रदर म एउटा एक्सप्लेन दिन्छु है त। मैले पनि एक दिन काम गरेँ ब्रो होइन, त्यस्तै यस्तै यस्तै स्क्याम एप थियो होइन, त्यसको चाहिँ नि एचजे पे भन्ने थियो है।
हजुर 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 हजुर
मलाई एउटा टेलिग्राम ग्रुपमा लगायो, अनि टेलिग्राम ग्रुपको पनि के हुँदो रहेछ नि ब्रदर, तिनीहरूको होइन बट हुँदो रहेछ क्या।
हजुर
पुरै फुल म्यानेज के, म सक भयो कि यिनीहरूले कसरी म्यानेज गरेर रहेछ भनेर क्या। मलाई अनि एक दिन काम गरेँ, भोलिपल्ट मलाई एउटाले कसले हो मेरो सेवामा लाइक कति 21,000 जति हालिदियो क्या होइन।
हजुर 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 हजुर।
अनि मलाई त्यसले फोन गर्यो त्यो मान्छेले, दाइ यस्तो यस्तो थियो भनेर होइन। अनि मैले 21,000 पठाइदिएँ क्या, काम पनि छोडिदिएँ मैले होइन, त्यही यस्तो यस्तो रहेछ भनेर होइन, काम पनि छोडिदिएँ। अनि त्यसपछि त्यो हुन्छ नि अब त्योपट्टि लाग्दै लाग्ने क्या म,
हजुर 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 हजुर।
मान्छेको त्यत्रो पैसा हुन्छ खर्च हुन्छ होइन।
यस्तो यस्तो सर, म पनि मेरो एक्सपिरियन्स सुनाउँछु है, सुन्न हजुर रेडी हुन्छ नि। मेरो पनि जस्ट साउन महिनामा 1 गते मेरो 1 लाख नाइन कति 63,000 गएको छ है, यस्तै एपले, अर्कै एपले त सोलरले चाहिँ होइन है। म टु बी भेरी अनेस्ट, म काम गरेर मात्र होइन कि म एज अ मेम्बर भएर पनि हजुरलाई एकदम जेन्युन भएर एन्सर दिँदैछु। यो सोलरले हाम्रो पैसा खाने काम चाहिँ गरेको थिएन, अहिले पनि खाएको छ छैन, अझै पनि इजी, अझै पनि उस भएको छैन, किनकि भिआइपी ग्रुप स्टिल एक्जिस्ट छ कि त्यहाँ। किनकि उहाँहरू भएको हुनुहुन्थ्यो भने त सबै फालेर जानुहुन्थ्यो होला, किन रहस्यमय गराउनु भएको छ? हामी त्यही क्वेसन गर्न चुप्प लाएर बसेको थियौँ, हजुरहरूको कनेक्सनमा पनि आउन सक्थ्यौँ। म चाहिँ केही दिनको अब 24 घन्टा कुरौँ न, किनकि आज विड्रल डे हो भनेपछि आजको दिन चाहिँ अब सिस्टम त नयाँ गर्ने छ नि त। उहाँहरूले के भन्नुभएको छ थाहा छ थाहा छैन हजुरलाई? उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने 150वाला छ नि PB2वाला, थाहा छ हजुरहरूलाई?
हजुर अँ त्यो मैले त्यो
PB2वाला 216, 5 म हजुर क्लियरली गरिदिन्छु, 5% बढाउँछु भन्नुभएको थियो होइन, सबै चेन्ज गर्छु अनि ट्याक्स पेयर र नन पेयरलाई चाहिँ के गर्छु भन्नुभएको थियो नि, छुट्याउँछु, छुट्याएर त्यही अनुसार राख्ने, एडजस्ट गर्ने, नयाँ ग्रुप गर्ने कि के गर्ने त्यही अनुसार गर्छु भने जस्ट एउटा क्लु मात्र हामीलाई त्यति भन्नुभएको थियो, ग्रुपमा पनि भन्नुभएको थियो यो कुरा है, भिआइपी ग्रुपमा पनि पहिले भन्नुभएको
त्यो त नोटिसमा पनि छोडिदिएको थियो, त्यो त नोटिसमा पनि थियो।
नोटिसमा नोटिसमा थियो
थियो नि। अब त्यही भएर मलाई चाहिँ कस्तो कता कता अब काम गरेको त्यो उहाँले गरेको त्यत्रो यस्तो त हामी यस्तो लाचार एकदम हुन्छ नि, एकदमै अपाङ्ग के अरे असहाय यस्तो गरेर हामीलाई छोड्नु न जस्तो हामीलाई ट्रस्ट लाग्यो, किनकि उहाँले बोलेको कुरा पुऱ्याइरहनु भएको थियो कि अस्ति अस्ति नै हामीले जे भन्नु त्यस्तो त्यस्तो हुन्छ। मेन्टेनेन्स पनि भयो, 3 चोटि भयो मेन्टेनेन्स, थाहा छ होला हजुरहरूलाई, त्यति बेला पनि हुन्थ्यो होला।
थाहा छ,
दुईचोटि चाहिँ मलाई पनि थाहा छ।
हो, त्यस्तो हुँदा पनि हामीलाई छोड्नु भएन, त्यस्तो हुँदा पनि हामीलाई पे गर्नुहुन्थ्यो स्यालेरी, हामी दिनरात काम गर्थ्यौँ, कति उसो गर्थ्यौँ, त्यस्तो हुँदा पनि हामी हजुरहरूलाई पनि झेलेको थियौँ, सबैलाई झेलेको थियौँ होइन।
तिनचोटि मलाई थाहा छ
तर योपालि पनि हामीलाई यस्तो होला भन्ने हामी सोचेको पनि थिएनौँ, तर केही होला कि किन सर्भर डाउन पुरै अब 404 देखाएको छ कोड होइन, त्यो एउटा कोड छ, अब त्यो भनेको त अब डाटा सबै उडेको हो। अब अर्को पनि भन्नुभएको थियो कि के भन्नुभएको थियो भने ब्याकअप छ, हामीसँग ब्याकअप छ, don't worry, हिजो भन्नुभएको थियो नि, याद छ ग्रुपमा भन्नुभएको थियो नि, ब्याकअप छ, त्यो थुप्रै ब्याकअप छ, भोलिको विड्रललाई केही पनि उस पर्दैन भन्ने भएको थियो कि केही पनि असर पर्दैन भन्ने भएको थियो सर।
त्यो डाटा सबै। यस्तो ब्रदर, त्यो फाइनेन्सियल ग्रुपमा कसैले चिनेको छैन त्यो पैसा यस्तो ट्रान्सफर गर्ने क्या हुन्छ नि, अब सर्कुलेट गर्ने मान्छेहरू चिनेको छ कि छैन ब्रदर? किनकि
फाइनेन्सियल ग्रुप यस्तो हो सर, फाइनेन्सियल ग्रुप भनेको सबै नेपालीहरू इन्भेस्टरहरूबाटै युज भइरहेको हुन्छ कि सर, नेपाली यस्तै यस्तै हुन्छ होइन, किनकि यहीजना भन्ने हुँदा जस्तै अब हजुरको एपमा होइन, हजुरको एपमा जसको नाम आउँछ नि, जस रिचार्जहरू गर्दा आउँछ नि, उहाँहरूबाटै हुन्थ्यो। अब उहाँहरूले कता फ्लो गर्नुहुन्थ्यो इन्फर्मेसन, कहाँ जान्थ्यो अमाउन्टहरू त थाहा छैन।
ब्रदर
अनि सुन्नु न सर, तपाईँहरू होइन यो टिए भनेर जति पनि थियो नि, यो टिए त मल्टिपल भिआइपी ग्रुपमा हुन्थ्यो नि होइन, एउटा मात्रै भिआइपी ग्रुपमा हुँदैन थियो, मल्टिपल ठाउँमा चाहिँ multiple at the same time different उसा ग्रुपमा चाहिँ हुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर।
त्यो भइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अब यस्तो धेरैले भन्यो होला नि त अब यो उठ्छ होइन भन्दाखेरि तपाईँको रियाक्सन चाहिँ कस्तो थियो त्यतिखेरको टाइममा?
यस्तो थियो सर, उठ्छ भन्ने हामीलाई लागेन कि, टु बी भेरी अनेस्ट हामीलाई लागेन, कहिले पनि लागेन, किनकि उहाँहरूले यस्तो हामीलाई ट्रस्ट दिलाउनु भएको थियो, यस्तो यस्तो हुन्छ, यस्तो प्लान उहाँहरूले प्लान गरे अनुसारै भइरहेको थियो नि त अहिलेसम्म। यस्तो हुन्छ, मेन्टेनेन्स पनि भयो, मेन्टेनेन्स पछि यस्तो हुन्छ, यस्तो हुन्छ, यसरी बढ्छ, यस्तो इभेन्टहरू हुन्छ भनेर बिस्तारै बिस्तारै हामीलाई प्लानहरू एक्जिक्युट गर्दै गर्दै जानुभयो, त्यस्तै त्यस्तै भयो। तर अहिले एक्कासी आएर उठ्छ के छ थाहा, जस्ट हामीले यति भन्नु थियो कि हामी अपडेट गर्नु छ होइन, अपडेट गर्नु छ भन्ने थियो नि त, किनकि हामीलाई थाहा छ 216 बनाउँछ 150को पिभीको त PV2को होइन, त्यो सिस्टम अपडेट गर्न टाइम लाग्ला नि भनेर हामी चाहिँ 24 आवर कम्तीमा कति दिन लाग्छ अब के त्यो कुरेको कि हामी जस्ट अब त्यही भएर कुरे मात्रै हो कि सर।
तपाईँले भनिसकेपछि यो फर्स्ट सोलरसँग एफिलिएट भएको मान्छेहरू चाहिँ कोही पनि चिन्नु नै भएको छैन?
त्यस्तो अह नो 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 त्यस्तो छैन, एकदम चिनजान भन्ने पर्सनल चिनजान भन्ने कोहीसँग हुँदैन सर।
भोइसमा कल हुन्थेन, भोइसमा कल हुन्थ्यो नि, लाइक त्यो हुन्छ नि।
भोइसमा कल हुने त्यस्तो भोइसमा कल हुने क्या यस्तो कोही पनि हुँदैन, किनकि हामी बोल्न मिल्थेन, भिआइपी ग्रुपको रुलै हो सर होइन। टिचिङ एसिस्टेन्ट भनेर पनि हामी आफू आफू बोल्न मिल्थेन सर, यो कुरा याद गर्नु है। हामी किनकि थाहा पायो रिपोर्ट गरिदियो भने रिपोर्ट भइहाल्थ्यो, टिचिङ एसिस्टेन्ट आफै आफूले पनि रिपोर्ट गरिदिनुहुन्थ्यो, तर एकदम रिस्क थियो, बोल्न चाहिँ मिल्थेन, पर्सनली मिल्थेन।
अनि यसमा चाहिँ कस्तो थियो भन्दाखेरि टिचिङ एसिस्टेन्ट तपाईँहरू भइरहँदाखेरि चाहिँ स्यालेरी डिफर थियो कि होइन, सबैको फरक फरक थियो कि सेमै थियो?
No no no, same equal हुन्थ्यो, एकदमै इक्वल हुन्थ्यो, सेम हुन्थ्यो स्यालेरी हाम्रो।
अब यहाँ सबैले अब स्यालेरीको कुरा आइसक्यो होइन, अब तपाईँहरूले काम गर्नु भएको थियो त्यतिखेर, काम नगरे नै होइन, गरेकै हो होइन। त्यो गरिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ स्यालेरी चाहिँ कति विथड्र गर्नुहुन्थ्यो? किनकि अब यहाँ हुनुहुन्छ, उहाँहरूले जान्न पनि खोजिरहनु भयो होला होइन, त्यही भएको कारणले गर्दाखेरि थोरै क्ल्यारिटी।
यस्तो त्यो स्यालेरी त भिआइपी ग्रुपमा पनि ओपनली पब्लिस गरे हो। टिचिङ एसिस्टेन्टको क्वालिफिकेसन त्यो भ्याकेन्सी एनाउन्समेन्ट गर्दा पनि नि त्यहीँ थियो, त्यहीँ 15,000 त्यो 30,000 भनेको, तर हामीलाई 15,000 दिनुहुन्थ्यो उहाँले। आफ्नो काम अनुसार एक्सपिरियन्स अनुसार बढ्ने भन्ने हुन्छ नि त कुरा। अब एउटा क्राइटेरिया हुन्छ टिचिङ एसिस्टेन्ट हुनु पनि, त्यो थाहा होला, धेरैलाई थाहा हुन्छ होला यो कुरा चाहिँ। अनि कति कति मेम्बर पुऱ्याउनुपर्छ, कति के गर्नुपर्छ, त्यो अलिकति हजुरले जस्तै आफूले मेम्बर बनाउनु पनि त्यो प्रमोट गरे जस्तै त हो नि, हो किन भन्नु त? हजुरले कसैलाई भन्नुभयो र हजुरले मेम्बर बनाउनु त्यो पनि एक किसिमको प्रमोट हो नि, हो कि भन्नु त? प्रमोट गर्नु नि कसैलाई हजुरले अफर रिफर गर्नुभयो नि त।
त्यो त हो।
त्यस्तो हो नि त। त्यो हो नि त, मेन टु बी अनेस्ट त यो हो नि त कुरा त।
अब मैले बुझिरहँदाखेरि चाहिँ होइन, तपाईँको इमेजमा चाहिँ डाउन भएको कारण चाहिँ एउटा रह्यो यो टिचिङ एसिस्टेन्टसँग जोडिएको कारणले गर्दाखेरि, अर्को भनेको त्यो प्रमोट गर्दाखेरिको कारणले गर्दाखेरि, त्यति दुइटा कारणले गर्दाखेरि मात्र होइन त?
यस, हो एकदम। अनि उहाँले के राखिदिनु भएको छ, मेरो नाम मेरो कलर गरेको थिइनँ होइन, उहाँले के राखिदिनु भएको छ, मेरो नाम होइन सोलर एडमिन राखिदिनु भएको छ, मेन्टर राखिदिनु भएको छ, के के राखिदिनु भएको छ उहाँले होइन। म छक्क परेको थिएँ यो देखेर, कसरी भयो, किन मलाई गाली, त्यहाँ रिजन त त्यहाँ रहेछ मेन अझ बढी, किनकि जसले पनि मेरो नम्बर हान्नुहुन्छ एडमिन सोलर एडमिन देखिन्छ कि टिचिङ एसिस्टेन्ट लेखेको त it's okay fine होइन, सोलर एडमिन देखिने बित्तिकै के भयो, यो नेपाली एजेन्ट हो, यो दलाल हो, यो स्क्यामर हो, my God, यो एकदम अनएक्सेप्टेबल त्यस्तो भयो। मेन चाहिँ त्यही कुराले गर्दा मलाई अलिकति अलिकति गुनासो छ भनौँ न, यो कुरामा अलिक एक्सेप्ट गर्न सकेको छैन यो कुरामा, किनकि यस्तो भइरहेछ, आफू गल्ती गरेको छैन, त्यस्तो आफू अनेस्ट भएर गरिरहेछ, झन् मान्छेलाई हेल्प गरिरहेछ, यस्तो नहुनु। कतिपय कुराहरूमा पनि उहाँलाई थाहा हुँदैन, जानी नजानी रिचार्ज अर्को अर्को अर्कोलाई पठाइदिरहेको हुन्छ, स्क्याम गरिरहेको हुन्छ, त्यस्तो गरिरहेको हुन्छ। र मैले मजाले उहाँलाई ह्यान्डल गरेको छु। बरु मसँग आउनुहरूलाई सुन्नु सक्नुहुन्छ क्या हजुरहरूले है, को थाहा पाउनु भयो भने मसँग कसरी कन्ट्याक्ट गरेर राम्रोसँग मबाट काम गरेको छ भने सुन्न सक्नुहुन्छ, उहाँहरूले राम्रोसँग हजुरलाई रिभ्यू दिनुहुन्छ। म एकदम अनेस्ट भएर काम गर्ने, टिचिङ एसिस्टेन्ट अरूले पनि त्यस्तै नै गर्नुभएको छ। त्यही मेन चाहिँ कसले कसरी बोलेको छ, उहाँले युज गर्ने ल्याङ्ग्वेजहरू वर्डहरू चाहिँ फरक पर्छ है रिप्लाई गर्नेमा चाहिँ।
अनि मैले एउटा अब एज अ नर्मल पर्सन सोधिरहँदाखेरि होइन, अब कस्तो हुन्छ भन्दाखेरि एउटा कन्फ्युजन चाहिँ कसरी भयो भन्दाखेरि नि, हामीले रिचार्ज गऱ्यौँ हो, रिचार्ज एउटा कुनै नेपाली मान्छेको उसा एकाउन्टमा रिचार्ज गरिदियौँ होइन,
सुन्नु न, एपबाटै गरिन्थ्यो नि त।
रिचार्ज गरिसकेपछि त्यहाँ पछाडिको प्रोसेस चाहिँ के हुन्थ्यो त्यो चाहिँ बुझ्न खोजिरहेको थिएँ मैले।
यस्तो छ, रिचार्ज गरिन्थ्यो भने हामी जे एपमा देखिन्थ्यो नि त्यो एपमा देखिन्थ्यो त्यही नै हुन्छ होइन। गड स्वेयर, म जे भन्नु त्यही भन्छु हजुरलाई, हामीलाई इन्टरनेट कुरा केही थाहा हुँदैन, यो सिस्टम अटोमेटिक उहाँहरूको नम्बरबाट केबाट हजुर उहाँहरूको कहाँ छ लोकेसन हामीलाई केही थाहा हुँदैन त। हामी जस्ट मैले भनिसकेको त हामी मिडियम हो, टिचिङ एसिस्टेन्ट भनेको मिडियम हो। मिडियम भएर हामी मेन्टरसँग बोल्न पनि हामी कति कुर्नुपर्छ, हजुरहरूले देख्नुलाई कति धौधौ गर्नु, हामी 2-3 दिनदेखि रिप्लाई नै नआएर कति गाह्रो भएर उल्टै हामीलाई आइरहेको छ भने हामीलाई हिजो कति गाली गर्नुभयो कि अब हिजो मेन्टर अब 2 दिनदेखि त मेन्टर अलिकति एक्टिभ हुनुहुन्थेन नि त, उहाँहरू पनि कति बिजी हुनुहुन्थ्यो, अब सायद यही ट्याक्सको कामले अथवा यही सिस्टमको कामले हो कि के हो, उहाँहरू यस्तो बिजी हुनुहुन्थ्यो, रिप्लाई आउँथेन, एकदमै गाह्रो भइरहेको थियो हामीलाई पनि। हामी तर के गर्नु धैर्य बस्यौँ कि आउला कि आउला आश गरौँ, किनकि उहाँहरूले हाम्रो ट्रस्ट जित्नु भयो नि त, हाम्रो यस्तो ट्रस्ट जित्नु भएको छ कि अहिलेसम्म काम गरिरहनु छ, हामीलाई कहिले लागेन कि यो सर्भर उठ्छ अहिले यस्तो कि अझै पनि कता कता सफ्टवेयरमा हुन्छ नि त, आशा आउँछ नि आफूले गरेको छ यस्तो गरेछ, ओहो हुन्छ कि होइन उहाँले हामीलाई यस्तो धोका दिन सक्नुहुन्न त्यो भन्ने चाहिँ छ क्या सर। एकदम पोजिटिभ मनमा चाहिँ कता कता मनमा चाहिँ कता कता चाहिँ छ क्या अझै पनि बाहिर फिजिकली यस्तो देखियो भने प्रेजेन्टेसन गर्दा पनि
अनि तपाईँलाई यो सबै भइरहँदाखेरि होइन, घर परिवारको रियाक्सन चाहिँ कस्तो छ होइन, घर परिवारमा चाहिँ के के कुराको एफेक्ट परे?
एक
अब तपाईँले बाहिर निक्लिँदाखेरि नि त ओहो यसले हो प्रमोट गरे, यही हो स्क्यामरै यही हो भन्छन् कि के हो यस?
सुन्नु, मैले एज अ मेरो टिचिङ एसिस्टेन्ट सबै मेरो कलिग्सहरूलाई देखि लिएर म एज अ टिचिङ एसिस्टेन्ट अहिले पनि मलाई त निकालेकै छैन, उहाँहरू भिआइपी ग्रुप गएकै छैन नि त, भिआइपी ग्रुप गएकै छैन, भिआइपी ग्रुप नजति बेरसम्म म यत्तिकै म यसो जे पाइ त्यही बोल्न पनि मिल्दैन हेर्नु सर होइन। भिआइपी ग्रुपहरू उडे, डाटाहरू उडेको छैन त्यहाँ, भिआइपी ग्रुपमा अलरेडी छ, त्यहाँ जस्ट ग्रुप क्लोज मात्र भएको छ र यता हाम्रो सफ्टवेयर मात्रै उडेको छ नि त है। किनकि भिआइपी ग्रुप जबसम्म क्लोज भएर सबै गरेर उस हुँदैन तबसम्म हामी कम्प्लिट ल यो गयो भनेर भन्न चाहिँ म सक्दिनँ कि म चाहिँ सक्दिनँ पर्सनली है, म चाहिँ सक्दिनँ पर्सनली, किनकि यो सबै गइसक्यो भने, किनकि त्यहाँ स्टिल हेर्नु न ओन्ली एडमिन can message भनेर बेला बेला ट्याक्क ट्याक्क देखाउँछ कि त्यो भनेर चेक गरेर मात्रै देखिन्छ नि त एडमिनहरूले। यो कुरा याद गर्नु, ग्रुप च्याटमा त्यस्तो देखाउँछ सर, है। नभएदेखि उहाँहरू एक्टिभ हुनुहुन्छ भने चाहिँ पक्कै पनि उहाँहरूले केही गर्दै हुन्छ, भित्रभित्र केही गर्दै हुन्छ, सिस्टम मेन्टेन गर्दै हुनुहुन्छ, के हुन्छ त्यो हो भने चाहिँ मैले बुझेको कि, किनकि त्यहाँ त्यस्तो देखेर म चेक गरिरहेको छु, किनकि मलाई कति धेरै आएको छ, हाम्रो अरू टिचिङ एसिस्टेन्टहरूलाई दिदीबहिनीलाई कति गाह्रो छ, फ्यामिलीलाई कति गाह्रो छ, पर्सनली हेरेसमेन्ट गर्नुभएको छ, उहाँहरूले गाली गलौज गर्नुभएको छ, जुन कि आफ्नो घरमा दाजुभाइ दिदीबहिनी।
सुन्नु न दाइ, अब अर्को कुरा भनेको होइन, तपाईँ नि भिआइपी ग्रुपमा एडमिनै हुनुहुन्थ्यो नि त।
हजुर
अब तपाईँले भन्नुभयो कि अब मलाई कसैले बनाइदिएको हो तर I am still admin in WhatsApp group भनेर भन्नुभयो नि होइन।
हो, यस यस।
अनि तपाईँले त्यसमा चाहिँ गएर ओन्ली एडमिन can message भन्नेलाई चाहिँ त्यसलाई चाहिँ हुन्छ नि उ गर्न मिल्छ?
सुन्नु सुन्नु सर, म भनेको एउटा ग्रुपमा थिएँ होइन, म एउटा ग्रुपमा एडमिन मलाई गराइदिनु भएको थियो, जुन कि एकजनालाई एड गर्नुपर्ने थियो, अनि उहाँहरूले चाहिँ आफूले एडमिन आफूले रिमुभ किक आउट गर्यो नि, एडमिन फेरि एड गर्न नमिल्दो रहेछ कि के हो होइन, मेन चाहिँ त्यो रिजन होला। त्यो भएर म फ्री थिएँ त्यो दिन मलाई गरिदिनु भयो, अनि पछि मैले ओके डन भनेँ होइन, म एड गरेँ एकजना युजरलाई डन, अनि उहाँलाई चाहिँ मेसेज हेर्न बिर्सिनु भयो, अनि मलाई निकाल्नु भएन कि रिमुभ गर्नु भएन। अनि मैले कति ट्राई गरेँ म, किनकि मलाई गाली पनि खानु छैन नि त होइन, कसैले पनि गाली खानु चाहिँ इमेज नराम्रो बन्नु पनि छैन, त्यो डर हुन्छ, पर्सनल प्राइभेसी पनि हुन्छ गरेको। अनि भएन ल जे हुन्छ म गलत गरेको छैन, म सहन्छु भनेर सही आजको दिनसम्म पनि स्टिल सहिरहेको छु होइन। ल ठिक छ, गाली गर्छन् गर्नुहुन्छ ल गर्नुहुन्छ बुझ्नु, एक दिन त म भन्न पाउँछु होला नि त, म स्पिकअप त गर्छु होला नि त, एक दिन त म अफकोर्स म गर्छु, म हजुरलाई कन्ट्याक्ट गर्थेँ होला, कसलाई गर्थेँ, म पनि एउटा बाटो खोज्थेँ होला। अति भएपछि के गर्ने, मान्छे होइन, मान्छे नै हो म पनि होइन, धेरै सहने पर्छ सहने हो, नसहेपछि कुरा त गर्नु एउटा बाटो नेगोसिएसन त आउनु पऱ्यो नि त होइन, दुई पक्ष बिच होइन, के भएको छ कुरा क्लियरिफाई नभए हुन, एकतर्फीबाट मात्र बुलिङ मात्र भइरहेको छ भने म पनि बोल्नुपर्छ होइन। म हजुरहरूसँग आज चाहिँ एकदमै कलमा आएको छु, मिटिङमा आएको छु होइन, त्यो सबैले बुझिदिनु होला। यो भनेको जस्ट मलाई एडमिन गराएको, मेरो कुनै हात छैन यसमा, न मेरो टिचिङ एसिस्टेन्टहरूको हात छ, कसैको हात छैन। हामी नेपाली हो, दाजुभाइ दिदीबहिनीहरू सबैलाई सहयोग गर्नुपर्छ, क्यानभस एकअर्कालाई प्रमोट गर्नुपर्छ in एउटा गुड वे।
सुन्नु न दाइ, सुन्नु न, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले अब चलायो नि त फर्स्ट ग्रुप चलाइरहँदाखेरि चाहिँ होइन, एउटा कुरा चाहिँ कस्तो आएको छ भन्दाखेरि टिचिङ एसिस्टेन्टसँग चाहिँ सबै नेपालको जति पनि छ त्यसको एक्सेस चाहिँ कम्प्लिटली हुन्छ भनेर भनिरहेछ होइन। अनि त्यस पछाडि अब यसरी मैले यो कुन सेन्समा भन्न खोजेको भन्दाखेरि जस्तो ट्याक्स तिर्ने बेलामा आयो नि, ट्याक्स तिर्ने बेलामा आइसकेपछि मैले यहाँ नाम चाहिँ लिएँ होइन, यो नाम चाहिँ कटआउट हुन्छ होइन भिडियोमा।
कस्तो कस्तो एक्सेस भन्नाले? हो अँ अँ हजुर।
मैले होइन बकाइदाले ट्याक्स पे गरेँ होइन, उसको नबिलको एकाउन्ट थियो, नबिलको एकाउन्टमा मसित सबै स्टेटमेन्टदेखि लिएर सबै छ होइन, उसलाई मैले पे गरेँ हो। पे गरिसकेपछि उसले त्यो पैसा के गर्यो भन्ने त्यसमा मेन
ए सुन्नु सुन्नु सुन्नु, म भन्छु होइन, एज अ रेस्पोन्सिबल पर्सन म हजुरलाई भन्छु, हजुरले यो नाम लिनुभयो, नाम चाहिँ कट अफ गर्नु होला प्लिज, I request you होइन, I humbly request you, उहाँको नाम नलिनु होला, उहाँ एकदम हार्डवर्किङ पर्सन हुन्छ, एकदम म रेस्पेक्ट गर्छु, सिनियर हुनुहुन्छ उहाँ होइन, उहाँलाई नाम लिएर उहाँले पैसा खायो के अरे यो ब्लेम छ, म अहिले क्लियरिफाई गर्दैछु कि उहाँले जस्तै हजुरले कहाँ गयो के गयो भनेको छ नि, उहाँसँग स्टेटमेन्ट छ, सबै स्टेटमेन्ट छ होइन, दिन पर्ने आएको खण्डमा हामी दिउँला होइन, तर उहाँलाई बुलिङ गर्ने क्यानी पैसा खायो स्क्याम गर्ने चाहिँ राइट छैन सर, किनकि हामी दिउँला, कुरा नगरिकन नबुझिकन यत्तिकै अर्काले बुलिङ गर्न मिलेन आक्रोशमा आएर, हो कि होइन? Am I right or wrong?
सुन्नु न, तपाईँले नि गरिरह होला होइन, तपाईँले नि ट्याक्स तिर्दिनु भयो होला कतिको अहिले भनेअनुसार होइन, हेल्प
मेरो अकाउन्टबाट मैले तिरेको छैन, मेरो अकाउन्ट चेक गर्न दिन्छु म होइन, मेरो एनएमबी ब्याङ्क अकाउन्ट म दिन्छु चेक गरेर, मैले गरेको छैन सर। मैले जस्ट गरेँ कि मेन्टरहरूले जो जो मलाई एक्सेस गराउनुहुन्थ्यो, मैले उहाँलाई जस्ट म मिडियम भएर उहाँहरूलाई रिप्रेजेन्ट मेन्टरले गर्नु भ्याउनुहुन्थेन, त्यत्रो हजार हजारजनाको लागि त गर्न सकिन्न नि त मेन्टर एकजनाले होइन। म के गर्थेँ, म मेरो मेन्टरलाई म कन्ट्याक्ट गर्थेँ, please I need QR for my subordinate भन्थेँ, घरि मेम्बर भन्थेँ, भरे भिआइपी ग्रुप प्लिज भने कति रिक्वेस्ट गर्थेँ मैले, थाहा छ, धेरै गाह्रो हुन्थ्यो हामी मेन्टरहरूलाई पनि, मेन्टर उहाँहरू कति बिजी हुन्छ, कति एकजनाले कति धान्ने, त्यही भएर हामीले चाहिँ के गर्थ्यौँ, हामी टिचिङ एसिस्टेन्ट ल भिआइपी ग्रुप धान्न यसै भइरहेको छ हामी गरौँ न त भनेर आफ्नो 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 तरिकाले गरिरहेको थियौँ कि, तर यहाँ के भइरह्यो, उसले खायो उसले खायो, हामी हेल्प गरेको झन् हामीलाई विष लागेको जस्तै भयो, नखाएको विष लागेको जस्तै भएको छ हामीलाई, किनकि हामीले हेल्प गरेको नि त।
अर्को यता यो सोनियाको तर्फबाट नि सुनौ न, सोनियाले चाहिँ ट्याक्स तिर्यो कि तिरेन होइन, ट्याक्स तिर्नलाई हेल्प गर्यो कि गरेन, के कस्तो प्रोसेसहरू थियो त्यो बेलाको, थोरै कुराकानी।
मैले त झन् 300-400 जना मान्छेलाई हेल्प गरेको कि कति धेरै मान्छेले त मलाई आफैले क्युआर पठाइदिए, पठाउ कि पठाउ मात्रै भन्नुभयो होइन, ट्याक्स तिर्नको लागि, अनि हेल्प गर, क्युआर पठाउ भन्नुभयो। अनि मैले कति धेरैलाई हेल्प गरेको थिएँ। अब पछि त अब यस्तो हुन्छ भन्ने त केही थाहा भएन। अब मेन्टरहरूले अनि डाइरेक्ट क्युआर पठाउने हो, अनि हामीले चाहिँ अब यति यतिजनाको भयो भनेर एमाउन्ट रजिस्ट्रेसन नम्बरहरू चाहिँ सब्मिट गर्नुपर्छ होइन। अनि त्यति गरेपछि चाहिँ हामीलाई डाइरेक्ट क्युआर पठाएर यसमा यति पैसा आयो भनेर पठाउने नि, हामीले त्यही अनुसार गर्ने हो कि।
अनि सुन्नु न, तपाईँहरूलाई यो भिआइपी ग्रुपमा होइन जति पनि यो आउँथ्यो नि नोटिसहरू दिएर पठाउने होइन, नोटिसहरू तपाईँहरूले पठाउनुहुन्थ्यो नि त जे होस् इन्भेस्टरहरू त्यहाँ भइरहँदाखेरि भिआइपी ग्रुपमा, अनि त्यो नोटिस चाहिँ कहाँबाट आउँथ्यो, कसरी आउँथ्यो, त्यो बारेमा पनि थोरै क्ल्यारिटी दिनु।
त्यो नोटिस त हामीलाई सबै एडमिनले दिने हो, हामीलाई सब एडमिनले दिने हो, हामीलाई जे दिन्छ त्यही पठाउने।
तपाईँहरूको छुट्टै ग्रुप पनि थियो, स्क्रिप्ट मात्र पठाउने अनि त्यो स्क्रिप्ट चाहिँ यता लिएर आएर उ गर्ने पठाउने, त्यस्तो थियो केही थियो?
ओ हाम्रो चाहिँ त्यही हो, हाम्रो यो कम्पनीको बारेमा केही अलिकति नराम्रो भन्न नि मिल्दैन, केही गर्न नि मिल्दैन, डाइरेक्ट हामीलाई त निक्ली भन्ने धम्की आइहाल्छ होइन, केही गर्यो भने पनि। अनि अब ट्रस्ट छैन भने निक्ली भन्ने हो हामीलाई चाहिँ डाइरेक्ट। अनि त्यही भएर उहाँहरूले जे जे भन्नुहुन्छ त्यति मात्रै गर्ने कि हामीले।
अब थोरै दाईबाट पनि जानौँ न, दाईलाई चाहिँ होइन त्यसरी स्क्रिप्ट आइरहँदाखेरि अनि त्यस पछाडि अस्ति भर्खरै नि एउटा एन्टोनी भनेर आएको थियो नि नेपालको खोइ ट्याक्स ब्युरोको भन्दाखेरि, त्यसमा थोरै सस्पिसियस लाग्यो कि लागेन? हामीलाई चाहिँ लागेको थियो पर्सनल्ली कुरा गर्दाखेरि होइन। मलाई
यस्तो हो, उहाँ मार्केट लिडर हो, मार्केट लिडर भनेर हामीलाई प्रेजेन्ट गर्नुभएको थियो होइन उहाँहरूले होइन, एडमिनहरूले मार्केट लिडर भनेर गर्नुभयो त। हामी त यस्तो भयौँ कि हामी एम्प्लोइ भएर होइन हामीले दिमाग लाउनै पाएनौँ कि sir, to be very honest है, किनकि एम्प्लोइ भइसकेपछि यति डेडिकेटेड भएर काम गर्ने कि किनकि रिजल्ट देखिरहेको छ नि त, मान्छे प्रोग्रेस गरिरहेको छ, पैसा कमाइरहेको छ, आफ्नो इच्छा पुरा गरिरहेको छ, अरूलाई मेम्बर गराइरहेको छ, जुन कि एकदम डाइरेक्ट इन्कम जस्तै देखिरहेको थियो नि त, आनन्दले है बसी बसी आइरहेको थियो, मजाले सिधै पैसा आउने आफ्नो उसमा। त्यो सोचेर हामी चाहिँ के गर्यौँ भने केही सोचेनौँ कि हामीलाई कोही क्वेसन लागेन कि ओहो यो केही फ्रड हो कि के हो, केही लागेन, फुल्ली ट्रस्ट गऱ्यौँ हामीले, ए हो हामीले ट्रस्ट गऱ्यौँ है।
अनि नेपाल सरकारको नाममा चाहिँ ट्याक्स भनेर उठाइयो होइन, एक हिसाबले पैसा उठाइयो। अब त्यो ओनरले उठायो, कसले उठायो, लाइक म यसमा गइनँ होइन, तर जसले उठाए पनि नेपाल सरकारमाथि एउटा हुन्छ नि, नेपाल सरकारलाई हेपेरै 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 उठायो होइन त त्यो ट्याक्स भनेर।
क्वेसनमा
ट्याक्स विदेशी कम्पनी काहीँ नपाएर नेपालमा आएर अनि त्यसपछि ट्याक्स पर्ने त यो त एकदमै मिस्टेरियस। नेपाल मैले गरेँ पनि ट्याक्स ब्युरोमा होइन, ट्याक्स डिपार्टमेन्टमा फोन गरेँ पनि एकछिन आशुतोष त्यो बन्द गर न, म्युट गर न यार। अनि ट्याक्स ब्युरोमा फोन पनि गरेँ, सेवा शाखामा गएँ, बुझेँ होइन, सेवा शाखाको मान्छे सक हुनुभयो भने उहाँ पर्नुभयो, यो के भइरहेछ नेपालमा, मैले त केही बुझ्न सकिनँ भनेर उहाँ आफै एकदमै त्यो मिस्टेरियस टाइपको हुन्छ नि, भूतै देखा जसरी तर्सिनु भयो। अनि त्यतिसम्म गरेको भए नि ल मैले मान्थेँ, त्यसमाथि फेरि कहाँको कहाँको एउटा ट्याक्स तिरेको त्यो हुन्छ नि रिसिप्ट लिएर आएर त्यो रिसिप्ट फेरि सबैलाई सर्कुलेट हानेछ।
हजुर।
त्यो नेपाली काहीँ न काहीँको विदेशीले त उठाउन सक्दैन नि त त्यो होइन, कोही न कोही नेपालीको त मिलेमत त छ होला नि त यसमा भन्ने मलाई लागेको। तपाईँलाई के लाग्छ यसमा?
ल मलाई लागेको होइन, हामीलाई लगभग थाहा भएको यस्तो हो कि सर, उहाँहरूले के भन्नुभएको थियो नि गभर्मेन्टले अर्ज गरेको छ, किनकि नेपाल उहाँहरू ल इक्जाम्पल ल नेपालमा रजिस्टर नभए पनि उहाँहरूले हामीलाई पहिलादेखि के भन्नुभएको थियो नि सेप्टेम्बर अक्टोबरमा नेपाल आउने हो, हाम्रो टिम नेपाल आउँछ, त्यहाँ आएर हामी आफ्नो अफिसहरू अनि लोकेसनहरू हामी प्रेस मिट गरेर गर्छौँ भन्नुभएको थियो होइन, सुन्नुभयो नि, त्यस्तो भन्नुभएको थियो। अनि हामीले के सोच्यौँ भने नेपालमा आउनु त इन्टर गर्दा ट्याक्स तिर्नुपर्छ, ट्याक्स पेमेन्टहरू चाहिन्छ होइन, कम्पनीले त अब हाम्रो सबैको ट्याक्सहरू त कम्पनीले तिर्ने, तर एउटा कुरा नबुझेको चाहिँ हामीले इन्भेस्ट गरेको अमाउन्टमा हामीले ट्याक्स तिर्यौँ भन्ने भयो नि त सबैलाई, हो कि होइन भन्नु त सर? मेन त इन्कममा हो ट्याक्स तिर्ने, हामीहरूले इन्कममा जति आउँछ त्यहीबाट डिडक्ट गर्ने कम्पनीले तिर्ने हो नि त, तिर्ने कम्पनीको नाम हो नि त, कम्पनीले तिर्दिने हो नि त हामी सबैको, हो कि होइन?
हो
यो कुरा बुझ्नु त, क्लियरिफाई गर्नु त हो कि होइन?
हो, कम्पनीले तिर्यो,
हो।
हो, कम्पनीले तिर्दिन्छ नि त होइन।
त्यही भएर हामीले तिरेनौँ, सचेत बनायौँ पनि, हामीले ग्रुप बनाएर सचेत बनायौँ पनि, कतिले त हाल्नुभयो पनि होइन। हिजो सबजना सक हुनुभयो भने हो तपाईँहरूले भन्नुहुन्थ्यो ठिक रहेछ यो, अब भाग्ने त हो भने हिजो।
अनि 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 त्यस्तो भयो होइन, इन्कम उसमा त्यसमा पैसा तिरिन्छ। अनि हामी के सोच्यौँ भने उहाँहरू नेपाल आउँदै हुनुहुन्छ, नेपालमा इस्टाब्लिस हुँदैछ, लिगल्ली जाँदैछ, हामीलाई पनि सेक्योर हुने, युजरलाई पनि सेक्योर हुने, हामी राम्रोसँग फ्रिली ओपनली हिँड्न पाउँछौँ नि त। त्यस्तो भए त्यो सोचेर हामी चाहिँ ल उहाँहरूले भनेपछि हामीले नो भन्ने बित्तिकै के हुन्थ्यो, हामीलाई त निकाल्ने हुन्थ्यो, के हुन्थ्यो, अब गाह्रो पर्थ्यो नि त हामीलाई होइन। बल्ल बल्ल हामीले जाहिर गरेको थियौँ, के थियो, हामी राम्रोसँग गरिरहेको थियौँ, राम्रो सबै कुरा राम्रो भएको थियो, हाम्रो आइडी पनि फ्रिज हुन सक्थ्यो, किन कम्पनीको अगेन्स्टमा जान्थ्यौँ नि त हामी। एज अ कम्पनीको लागि गभर्मेन्ट भन्दा पनि कम्पनीले भनेको छ, गभर्मेन्टले अर्ज गरेको भएर कम्पनीले चाहिँ हामीहरूबाट उठाएर त्यो ट्याक्स कलेक्ट गरेर कम्पनीको खाताबाट जाने भन्ने चाहिँ सोच्यौँ कि सर। यो चाहिँ हामीले सोचेको है। त्यो यो चाहिँ हाम्रो जायजै छ कि हामीले जसले पनि सोच्न सक्छ होला यो कुराहरू।
हो।
तर नर्मल इन्भेस्टरहरूबाट चाहिँ के भन्छ, गभर्मेन्टले कसरी हुन्छ रजिस्टर नभएको कम्पनी भन्न सक्नुहुन्छ, यो चाहिँ यो कुरा पनि क्वेसन उठ्न सक्छ।
मैले बुझेअनुसार, सुन्नु न, मैले बुझेअनुसार जनता आक्रोशमा आएको कारणले यही हो क्या। नेपाली भएर तपाईँहरू नेपाली नेपाली हो नि त होइन?
हो, यस यस यस।
पछाडि एटलिस्ट तपाईँ त हामी इन्भेस्टर हेरिकन त तपाईँहरू एक पोजिसन माथि नै हो होइन? किनकि टिए भने हामीलाई सिकाउने सिकाउने भनेपछि त गुरु नै माने मैले होइन एकछिनको लागि।
हो, एकदम एकदम अफकोर्स।
अब गुरुले त्यति पनि दिमाग लाउन सक्नु भएन त सर त्यतिखेरको टाइममा यो ट्याक्स त गलत हो कि जस्तो नि लागेन त अलिकति अलिकति नै मनमा?
अलिकति मनमा होइन क्वेसन गरे हो हामीले होइन, क्वेसन गरे हो। मेन चाहिँ उहाँहरूले के भन्नु भने कम्पनीले उस गर्ने हो, नेपालमा राम्रो तरिकाले डेभलप हुनको लागि, इस्टाब्लिस हुनको लागि तिर्नुपर्छ भन्नुभयो। त्यहाँपछि हामीले क्वेसन गर्न पाइएन कि सर हामी त्यस्तो के बुझ्नु हो नि। त्यो हामी त्यही अनुसार भिआइपी ग्रुपमा हामी अलिकति इनएक्टिभ हुने क्याने कारण चाहिँ त्यही हो, हामी इनएक्टिभ भएको थियौँ नि, हेर्नुभयो धेरैचोटि नोटिस भयो होला हजुरहरूलाई।
अरू कसैको केही क्वेसन छ सोध त।
मेरो एउटा सानो क्वेसन थियो कि सर।
ल ल ल सर भन्नु न सर,
यो त तपाईँले फर्स्ट सुरुमा उनीहरूले त तपाईँलाई कन्ट्याक्ट गरेन होला कम्पनीले, कि तपाईँलाई कन्ट्याक्ट गर्यो होला
के गरेर सर कन्ट्याक्ट गर्ने भनेर बुझिनँ, भन्नु त।
सोलर कम्पनीसित?
तपाईँ जुन पोजिसनमा पुग्नुभयो नि त्यो पोजिसनमा पुग्नको लागि तपाईँहरूले एप्रोच गर्नुभयो कि कम्पनीले तपाईँलाई एप्रोच गर्यो कि भन्न खोज्नु भएको उहाँले चाहिँ?
अँ भन्नु न। डिस्टर्ब आइरहेछ सर।
कसको?
हेलो हेलो, अहिले क्लियर छ?
अँ भन् अँ क्लियर।
उहाँले के भन्न खोज्नु भयो भन्दाखेरि नि, फर्स्ट तपाईँ अहिले जुन पोजिसनमा हुनुभयो नि, टिचिङ एसिस्टेन्टको पोजिसनमा तपाईँहरू जुन पोजिसनमा हुनुहुन्छ, कम्पनीले तपाईँहरूलाई हायर गरेको हो कि तपाईँहरूले चाहिँ कम्पनीलाई एप्रोच गरेको हो कि, यसमा चाहिँ के छ भनेर उहाँले बुझ्न खोज्नु भएको।
हजुर ओके, ल यसको एन्सर म दिन्छु होइन। यस्तो मेन चाहिँ के भएको भने चाहिँ उहाँहरूले प्रत्येक महिना महिना अथवा अकेसनली जस भनौँ न निकालिराख्नु थियो कि एनाउन्समेन्ट, अब भ्याकेन्सी एनाउन्समेन्ट भइरहेको थियो, टिचिङ एसिस्टेन्ट चाहियो, यस्तो चाहियो, यस्तो स्यालेरी हुन्छ, के के चाहिन्छ, त्यो क्याटेगोरी फुलफिल गर्नु पर्थ्यो होइन। कतिजना मेम्बर भएको, कतिजना जस्ट मेम्बरसिप मात्र भएको र कतिजना फर्मल मेम्बर भएको, सबर्डिनेट भन्छ नि ए लेभलवाला, त्यो भएको हुन पनि त्यो क्याटेगोरीहरू अनि अरू अरू धेरै क्याटेगोरी छ होइन। यत्तिकै टिचिङ एसिस्टेन्ट हुन पाइँदैन, उहाँहरूले इन्टर्नहरू पुरा गर्नुपर्ने क्याने थियो, 7 दिन गर्ने भन्ने थियो। सबैजनाले त्यो इन्टर्न रिभ्यू पास गरेर 7 दिनको रिभ्यू पास गरेर मात्र हुने हो। त्यो चाहिँ हामीले कन्ट्याक्ट गरेर एडमिनिस्ट्रेटरलाई हामीले भनेर I'm interested for job भनेपछि अनि उहाँहरूले हाम्रो हेरिदिनुहुन्छ, हाम्रो रजिस्ट्रेसन नम्बर अनुसार उहाँहरूले हाम्रो हेरे हामी क्वालिफाई छौँ भने चाहिँ हामी अपोइन्ट हुन्छौँ। 7 दिनपछि हामी रिभ्यू गरेपछि हामी इन्टर्न गर्नुपर्छ 7 दिन, त्यहाँपछि हामी बल्ल अपोइन्ट हुने हो टिचिङ एसिस्टेन्टको लागि। त्यही अनुसार भएको सर, बुझ्नुभयो नि।
ए भनेपछि तपाईँ कतिजना चाहिँ टिए हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ धेरै नै हुनुहुन्थ्यो सर, अहिले चाहिँ बिस्तारै बिस्तारै छोड्दै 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 कसैलाई निकाल्नु भयो एडमिनले, किनकि गलत गरेपछि निकालिहाल्नु पऱ्यो नि त होइन। कम्पनीको रुल्स
सर अनि यत्रो यत्रो पैसा तपाईँहरूले अब अनि म्यासेजकै भरमा हालिदिनुहुन्थ्यो अनि?
मेसेजको भरमा हालिदिन्थ्यो, हामीले हालिदिन्थ्यो भन्नाले बुझेन। इन्भेस्ट हामी पनि इन्भेस्टर हो नि त।
कलहरू केही हुँदैन थियो सर?
हजुर भन्नु त।
हुन्थ्यो सर कलहरू म्यासेजकै भरमा उनीहरूले भन्थ्यो अनि तपाईँले
ए मेसेज कि मेसेजको कल त नाइ नाइ, कल गयो त आइडी गयो भन्ने बुझे हुन्छ सर। हजुर यहाँमध्ये कोही हजुर एकजना पनि भिआइपी ग्रुपबाट निकालेको जस्तो लाग्यो मलाई चाहिँ, किनकि मैले हजुरको नम्बर अघि सर्च गरेको थिएँ जस्तो लाग्यो मलाई, निकालेको, किनकि उहाँले कल यस्तो मेसेज यस्तो गर्ने बित्तिकै निस्किन्छ सर।
अन्त तपाईँलाई लागेन त्यत्रो आमामा त्यत्रो मान्छेले पैसा पठाउँदा त यार यसले?
यस्तो हामीले उस गर्ने होइन नि त सर, जस्तै हजुरले एपमा आउँछ नि त, अटोमेटिक रिचार्ज गर्ने हो नि त, मान्छेको क्युआर
हामीले त पठाउने त तपाईँलाई हो नि त नि पहिले सुरुमा त।
हजुर भन्नु त,
सुन्नु न, सुन्नु न सर, सुन्नु न, मैले यसो क्यालकुलेट गरेँ होइन, यिनीहरू यदि भागेकै हो भने होइन, 1 खर्ब 1 खर्ब 1 अर्ब उठायो होला नि, कति उठायो जस्तो लाग्छ तपाईँलाई भन्नु त?
हजुर भन्नु न। किनकि अहिले चाहिँ कम्पनी लसमा छ भन्नुभएको थियो, किनकि खै के भएर लसमा हो भनेर कम्पनी केही दिन अगाडि पनि लसमा छ, कम्पनी लसमा छ, मेन्टेनेन्स भयो के भयो लसमा छ भन्नुभएको थियो होइन। उठाउनु त उठाउनु भयो होला, त्यो हामीलाई इन्टरनल कुरा थाहा हुँदैन, जस्ट हामी we can only assume है, किनकि हामी यही हो भनेर मैले भनिसकेँ अघि हजुरले क्लियरै भनिसकेँ होइन। हामीलाई इन्टरनल डाटा, हामीलाई इन्टरनल कुराहरू केही थाहा हुँदैन कि हामीलाई भ्यालिड हुँदैन, किनकि हामी टिचिङ एसिस्टेन्ट जस्ट डिस्कसन गर्नको लागि, के को कामको लागि, जस्ट यो पठाउने यो नपठाउने, यो हुन्न यो हुन्न, एन्सर सुन्न, एन्सरहरू थाहा पाउन, क्वेसनहरू गर्न, त्यसको लागि मात्र हो सर होइन। हाम्रो टिचिङ एसिस्टेन्ट ग्रुप भनेको त्यही हो, अरू केही।
ल आशुतोषको केही कुराकानी छ सरसँग?
यस्तो हो, म चाहिँ नि अब के भन्छु भने होइन, जसले त्यो क्युआरहरू पठाइछ नि ब्रदर हो होइन, तिनीहरू चाहिँ नि अब फस्यो भने नि हुन्छ क्या, किनकि that is very illegal हो
ल ल ल।
यस्तो हो सर, उहाँहरूको क्रस चेक हुन्छ होइन, उहाँहरूको क्रस चेक हुन्छ।
नि त होइन। यस्तो यस्तो ब्रदर
यदि यो लिगल्ली गयो यो केस भने क्रस चेक हुन्छ, फस्नुहुन्छ उहाँहरू होइन।
त्यो त
तर त्यो कहाँ गयो सोर्स त थाहा पाउनु पऱ्यो नि त, सोर्स चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि नेपालको कानुन यस्तो स्ट्रङ छ कि होइन, नेपालको पुलिस भनेको विश्वमै टप नम्बरमै पर्नुहुन्छ, 4-5मै पर्नुहुन्छ।
नेपालको कानुन यस्तो स्ट्रङ छ भनेर भन्नुभयो होइन, त्यही नेपाललाई चुनौती दिएर गइदिए सर, हेर्नु त।
यस्तो हो सर, गऱ्यो
के भन्नु
ठाडै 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 अझै।
भने सर, गऱ्यो भने यदि यो लिगल्ली गयो भने चाहिँ, लिगल्ली गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है, लिगल्ली गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ। यदि यसको लागि चाहिँ अब त्यस्तै त्यही अनुसार रिसोर्स चाहिएला, त्यही अनुसार मेन पावर चाहिएला, त्यही अनुसारको अब पावर पनि चाहिएला होइन।
यस्तो हो सर, तपाईँहरूले नि हामीलाई हुन्छ नि त्यो अब कस्तो भन्दाखेरि हामी एउटै पेजमा छौँ भनेर बुझ्यौँ होइन, एउटा पानामा तपाईँ हुनुहुन्छ, एउटा पानामा होइन भनिसकेपछि तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो, हामीले तपाईँहरूलाई हेल्प गऱ्यौँ भने मात्र उनीहरू समातिन सक्ने चान्सेस छ मैले देख्दाखेरि।
हो एकदम अफकोर्स सेम पेज हो सर, हजुर
तर त्यो भनिरहँदाखेरि फेरि म I'm not convince, के कुरामा कन्भिन्स हुँदिनँ भन्दाखेरि होइन, ट्याक्स ब्युरोको ट्याक्सको रिसिप्ट कहाँबाट आयो त नेपाली नभइदिएको भए होइन?
त्यो
हो, मैले यही त भने, सोर्स थाहा पाइन्छ। मैले भने त इन्भेस्टिगेसन गऱ्यो भने सोर्स थाहा हुन्छ। मैले भने त कहाँबाट मेन सोर्स ल हजुरबाट सर्कुलेट भयो, मबाट भयो होला, उता भयो होला, सबैबाट सर्कुलेट हुँदा हुँदा मेन सोर्स त कतै कतै होला नि त पठाउने होइन। हो त्यसरी इन्भेस्टिगेट गरेर गरेर एक दिन त अवश्य समातिन्छ त्यो मान्छे होइन। हो अफकोर्स त विदेशबाट पैसा त डाइरेक्ट हालेन होला।
म चाहिँ नि के भन्छु भने ब्रदर होइन, अब त्यही हो, अब गइसक्यो सबैको पैसा, त्यो एप फर्केर चाहिँ नि आउँदैन होइन।
हो कि हजुर
तपाईँको जुन त्यो आश छ नि त्यो चाहिँ नि हामीले पनि राखेको छैन, तपाईँले पनि राख्नु भएन होइन, त्यो चाहिँ नि आउँदैन।
हजुर हजुर
किनकि 404 इरर भने त्यो पुरा डाटा इरेस भएको हो, उनीहरूले झुटो यति मेनिपुलेट गरेर रहेछ नि तपाईँहरूलाई होइन, त्यो त कुरै नगर्नु होइन।
हजुर हजुर।
तपाईँले यस्तो भरोसा गरेर रहेछ तिनीहरूले, यति खतरा मेनिपुलेट गरेर रहेछ तपाईँहरूलाई होइन, खतरा खेलाएको छन्।
खतरा साइकोलोजी गेम खेलिरहेको रहेछ क्या।
किन सुन्नु है,
सर मैले भने नि टु बी भेरी अनेस्ट होइन, टु बी भेरी अनेस्ट मैले भने नि यस्तो यस्तो विश्वास लागेको हो सर होइन। मैले अहिले पनि भने नि हजुरले यस्तो भन्दा पनि मलाई पनि कस्तो के कता कता ओहो नेपालीको पैसा नै नफसे हुन्थ्यो, आउँछ कि आश गरेको त मन हो नि त, भित्री सफ्ट गर्नमा हुन्छ नि, हो त्यो भएको किनकि उहाँले दिलाएको हो नि त, हामीले जित्या हो नि त, उहाँले हाम्रो ट्रस्ट जित्या हो नि त।
सुन्नु न सर, अनि त्यस पछाडि मैले भन्नु खोजेँ, तपाईँले त्यो प्रमोट गर्नुभयो, फोटो खिच्नुभयो, भिडियो खिच्नुभयो होइन, सबलाई प्याम्पलेट बाँड्नुभयो होइन, त्यो गरिरहँदाखेरि तपाईँहरू सबैलाई 2-2 लाख रुपियाँ दियो अरे नि त हो, त्यो चाहिँ कतिको साँचो कुरा हो?
सुन्नु, म जे कसम खाइन खान्छु, जे गरेको हुन्छु, मेरो अकाउन्ट चेक गरेर हुन्छ, 2 लाख रुपियाँ होइन केही रुपियाँ पनि दिएन। सुन्नु, त्यो भनेको भिडियो प्रमोट गर्न भनेर दिएको होइन कि, मैले कति भन्नु हजुरलाई, पार्टी जस्तो गर, आफ्नो रमा आफ्नो आफ्नो मेम्बर मात्र बस भनेर गरे हो सर। मैले क्लियरली भनिदिन्छु, अरूहरूलाई पनि सोध्नु, अरू नर्मल मेम्बर हजुर
2 लाख दियो, 2 लाखै दियो।
दिएको होइन कि सर, होइन। 2 लाख भनेको एकजना मान्छेले 1 लाख रुपियाँ खाइदियो भन्ने भएको, किनकि एडमिनले भन्नुभएको थियो कि प्रमोट गर्ने ठाउँमा एउटा उयो एउटा के थियो विड्रल ग्रुप हो के ग्रुप थियो कि, त्यो ग्रुपमा भन्नुभएको थियो नि, के अरे 1 लाख रुपियाँ एकजनाले यस्तो पनि नगर कि लाजमर्दो कुरा नगर कि 1 लाख रुपियाँ माग्न पनि मलाई आउने, गेट आउट फ्रम here भन्नुभएको थियो कि एकजनाको लागि हो, जुन कि एकजना मिटिङ थियो, एक दिन मिटिङ थियो त्यो विड्रल ग्रुप बनाउने दिन, त्यो दिन चाहिँ भन्नुभएको थियो, उहाँले चाहिँ मिसयुज गर्नुभएको त्यो पैसा त्यत्रो होइन, त्यस्तो गर्नुभएको। अरूले त्यस्तो होइन नि सर, अरूले भनेको 2000, 3000, 8000, 10,000 जति पनि आफ्नो इच्छा अनुसार पार्टीको त्यो अनुसार, जस्तै हजुरले आफ्नो मेम्बर आफ्नो जो जो बनाउनु भयो नि, जस्ट एउटा सक्सेस सेलिब्रेसन जस्तो आफूले कमाएँ मैले गरेँ भनेर त्यो गर, जस्तो एउटा हुन्छ इन्जोय गरेर भिडियो मात्रै बना, पार्टी मात्रै गर भनेको प्रमोट गर, डाइरेक्ट गर भने
भने तपाईँ त्यतिखेर प्रोफिटै हुनुहुँदो रहेछ होइन त? भनेपछि पार्टी गर्ने भने चाहिँ त्यतिखेर
न न न कम्पनीले आफैले म हायर गर्छु, तैँले अब बाँकी पैसा त तैँले तिर, त्यहाँपछि मैले तिर्दिन्छु भनेर त्यस्तो गरे हो सर। प्रफिट भएर होइन कि उहाँले गर्दै यस्तो गर्दै भनेपछि टिचिङ एसिस्टेन्ट भएर यस्तो गरेपछि गर्नुपर्छ नि, ल म मेरो मेम्बर हो, जब मेम्बर राख्नलाई म के नै गर्छु, जब आफ्नो दाजुभाइ दिदीबहिनी आमा बाउ राखेर गर्छु नि, अरूको मान्छे राख्छु नि, चिनेको चिनेको जस्ट चिनेको चिनेको मात्रै।
ए पैसा चाहिँ तपाईँले तिर्नु भएन, पछि गएर कम्पनीले पैसा तिर्दियो।
नो नो, मैले पहिला पे गर्ने, पे गरेपछि कम्पनीले मलाई, मैले रिसिप्ट ल्याएर दिएपछि अनि मलाई दिएको, बुझ्नु, सबैलाई त्यही हो, सबै सेम
ए त्यो रिसिप्ट चाहिँ कसको नाममा चाहिँ तपाईँले काट्नु भएको थियो रिसिप्ट चाहिँ?
गर भन्थ्यो, मैले एकचोटि मात्रै गरेँ, अब यसो यसो गरेँ त्यति बेला गरेँ। अब गरेर मैले भिडियो अलि चाहिँ अलिक दिएँ कि जस्तो चाहिँ लाग्छ, मैले अलिक धेरै नै दिएँ कि जस्तो लाग्छ कि भिडियो, किनकि मैले चाहिँ पठाएको थिएँ होइन, एडमिनलाई पठाएको थिएँ, it is ओके, मलाई थाहा थिएन नि त,
होइन, तपाईँको मेन भाइरल हुनुको कारण के भन्दाखेरि नि दादा, होइन दादा दादा नै दादा नै भनेर सम्बोधन गरेँ कि हाई क्वालिटीमा पिक्चर हाल्नु भएको थियो, झक्कास हिरो नै देखिनु भएको थियो तपाईँ होइन।
मैले प्रमोट गरेँ भन्नु हो कि सबैले।
हो न हो, अब यो कलिउड भन्छ नेपालीलाई होइन, कलिउडको हिरो नै आयो भन्ने जस्तो भएको थियो त्यतिखेर होइन। हामी पनि ओहो खत्रै कमाएछन् नि दाइहरूले, खत्रै कमाएर रमाएछन् भन्ने भएको थियो।
एक हिसाबले। अनि पछि पो अब कुरा गर्दै जाँदाखेरि मान्छे मान्छेको थ्रु जाँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि त यो दाइ पनि टिचिङ एसिस्टेन्ट भन्छन्। ए बा, अनि त्यस पछाडि म त सक भएँ, अब दाइले त खत्रै कमायो होला भनेर म अनि आइपुगेको यहाँ कुरा गर्न।
होइन सर, म I'm already in loss. मैले 1 लाख रुपियाँ मेरो इन्भेस्टमेन्ट छ होइन, सबै गरेर 1 लाख छ, म पनि लसमा छु। यो हजुरले पनि बुझ्नुहुन्छ होला, म सबैको लागि बुझ्छु। म त्यही भएर हजुरहरूसँग यहाँ यस्तो डिस्कसन गर्न आइरहेको छु, मिटिङमा आइरहेको छु इन्भल्भ गर्नलाई होइन। आफूलाई म पनि लसमा छु, कति गाह्रो भएको छ, कति कति महिना खाइएको छैन, राम्रोसँग सुतेको छैन, कति कति महिना सुरुदेखि कति आफूलाई दुःख भइरहेको छ, त्यो मलाई पनि थाहा छ, भोग्नेलाई थाहा हुन्छ होइन, हजुरहरूलाई पनि थाहा होला कति हजुरको लस भएको छ, म बुझ्छु।
जति जति पनि हाम्रो क्वेसन थियो होइन, सबैको जिज्ञासा मनमा त्यही नै होला, हामीले कभर अप गरिसकेका छौँ अधिकांश क्वेसनहरू होइन। अब तपाईँको त्यो इमेजमा तपाईँलाई अब कोही इन्डिभिजुअल आएर क्वेसन सोधिरहेछ भने तपाईँले भन्ने नि त्यही नै हो नि होइन?
हो त्यही नि, अफकोर्स त्यही हो नि, मेरो एउटै एन्सर हुन्छ। मेरो कोही म I'm not an admin, I am not a mentor, म यही भन्छु, मेरो कोही हात छैन, प्लिज मलाई यस्तो यस्तो हेरेसमेन्ट नगर्नु, म I will apply cyber case for you, म सिधै यही भनिदिन्छु, किन अति गरेपछि म त्यही भन्नुपर्छ कि आफ्नो उसको लागि पनि, प्राइभेसीको लागि पनि म भन्नुपर्छ मैले।
ल अब म अन्तिममा क्वेसन सोध्छु होइन, त्यसमा चाहिँ अब तपाईँहरूले ल ल रेकर्डिङ भइरह, आशुतोष रेकर्ड गर ल।
रेकर्ड गर्नु, सोध्नु, अनि म भन्छु है। रेकर्ड गर्नु, लास्ट लास्टै ढिलो भइसक्यो सर।
ल ल अन्तिममा दाइ, अब तपाईँको नि त्यत्रो भिडियोहरू चाहिँ अब सामाजिक सञ्जालभरि भाइरल भइरहेछ होइन, अब त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ युट्युबरहरूलाई चाहिँ होइन, अब भिडियो हटाइदिनु भन्नुहुन्छ कि के गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु नि, यो मेरो व्यक्तिगत मैले होइन आफूले यो स्क्याम हो, यो इलिगल हो भन्ने सोचेर मैले गरेको होइन। यदि त्यस्तो भने मैले मेरो भिडियो पोस्ट गर्ने, मेरो आफ्नो पर्सनल लाइफ, फ्यामिलीदेखि लिएर दिदीबहिनीदेखि लिएर दाजुभाइहरूलाई इन्भल्भ गराउने थिएन होला होइन। म पनि एउटा पढेको मान्छे हो होइन, म पनि प्रोफेसनल छु होइन। म त्यस्तो लाग्थ्यो भने मलाई म अफकोर्स म गर्ने थिइनँ कि sir, to be very honest होइन। यदि यो स्क्याम यदि नै स्क्याम हो, यसले ठग्ने क्याने गर्छ, म त्यसमा इन्भल्भ थिएँ भने म अफकोर्स म गर्ने थिइनँ नि त, किनकि म समातिन्छु भने त मलाई डर हुनु पर्थ्यो नि त होइन, यदि म स्क्याम थिएँ भने त हो। त्यही भएर म एकदम अनेस्ट छु होइन, यो कुरामा म लगायत हाम्रो टिचिङ एसिस्टेन्टदेखि कोही पनि यसमा इन्भल्भ हुनुहुन्न। कृपया सबैलाई म एकदमै दुई हात जोडी एकदमै बिन्ती गर्न चाहन्छु कि यो कुरा बुझिदिनु होला हजुरहरूले होइन। हामी हजुरहरूको ठाउँमा बसेर पनि हेरेको छ नि त, हजुरहरूले पनि हाम्रो ठाउँमा बसेर हेरिदिनु होला, किनकि हामीलाई पनि कति गाह्रो भइरहेछ, हामीले हजुरहरूको हेरासमेन्ट कति नराम्रो शब्दहरू कति बोल्न सुन्नुपर्छ, हामीले कति डिल गर्नुपर्छ। हामी पनि हजुरहरूको रेस्पोन्सिबिलिटी हामीले के रेस्पोन्स गरिरहेको छौँ, सकेसम्म गरेको छौँ नि त। अति नै गर्नुहुन्छ भने हामीले त ब्लक गर्नु बाहेक केही उपाय हुँदैन। त्यही भएर यो कुरामा भ्रममा नपर्नु होला, यो भ्रम चिर्नुपर्छ। नेपालीले नेपालीलाई किन हामीले घात गर्छ? हामी एज ए त्यस्तो एउटा पोजिसनमा गइसकेको मान्छेहरू हामीलाई पनि डर हुन्छ। 27-28 वर्ष उमेरको मान्छेहरू, 28-30 वर्ष मान्छेहरू, धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू जस्तो टिचिङ एसिस्टेन्ट हुनुहुन्छ, ठुल्ठुलो मान्छेहरू पनि हुनुहुन्छ। अफकोर्स बच्चा त हुनुहुन्न, बुझ्ने नै हुन्छ सबैजना। त्यही भएर उहाँहरूलाई पनि डर होला नि त आफ्नो इमेजको, करियरको भर्खरै स्टार्टिङ पोइन्ट होला कसैको होइन। त्यही भएर म यति भन्छु कि डिलिट गरिदिनु होला, नपताउनु होला, यो कुरामा भ्रममा नपर्नु होला, किनकि पछि लिगल गयो भने हामीलाई पनि गाह्रो हुन्छ, हजुरहरूलाई पनि गाह्रो, किन हजुरहरू पनि इन्भेस्ट गर्नुभएको छ, हजुरलाई पनि गाह्रो हुन्छ, अफकोर्स गाह्रो हुन्छ। किनकि किन विश्वास गर्नु, किन लिगलै लागेको थियो भने हजुरले किन इन्भेस्ट गर्नुभयो त? यो क्वेसन पनि उठ्न सक्छ नि त। त्यही भएर आफ्नो सेफ्टीको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो घरको आफ्नो पर्सनल सेफ्टीको लागि हजुरहरूले यो कुरामा विश्वास नगर्नु होला। यो स्क्याम हो, यस्तो यसले गर्यो यस्तो गर्यो भन्नेमा नपर्नु होला। म एकदमै बिन्ती गर्छु हजुरहरूलाई। म मिटिङ चाहिँ आफ्नो तर्फबाट म सघाउन सक्छु है, म एकदम चाहन्छु। केही छ भने भन्नु।
ल हुन्छ, अब हामीलाई जति पनि हेरेर बस्नुहुने अडियन्सको चाहिँ अब अझ मनमा चाहिँ केही जिज्ञासा छ, हामीले चाहिँ अझ क्वेसनलाई राम्रोसँग यहाँनिर डेलिभर गर्न सकेनौँ होइन जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ कमेन्टमा गर्नु होला होइन। अनि त्यही क्वेसन चाहिँ हामी चाहिँ आगामी दिनमा अझ क्ल्यारिटीको लागि चाहिँ मिटिङ बस्दै गरौँला। हुन्छ सर? यसमा
ल सर, म भन्छु होइन, लास्टमा होइन, हामी टिचिङ एसिस्टेन्टदेखि लिएर हामी एकदम प्योरली इन्डिपेन्डेन्ट हो होइन, आफ्नो तरिकाले काम गरिरहेको छौँ, प्योर इन्डिपेन्डेन्ट, कुनै सरकार छैन हाम्रो, न कम्पनीसँग हामीले कम्पनी इन्टरनल कुरा थाहा भएर हामीले न उहाँहरूको पैसा ट्रान्सफर गर्ने क्यानी, हामीसँग आउने हाम्रो खातामा हामीले राख्ने क्यानी त होइन। चेक गर्न पनि सक्नुहुन्छ हजुर, त्यस्तो गरेको पाएको खण्डमा सजाय नेपाल सरकारको छँदैछ, we are ready for that होइन, कोही पनि त्यस्तो छैन। म यति भन्छु कि हजुरहरू चाहिँ भिडियो डिलिट गरिदिनु होला, कृपया अहिले नै गरिदिनु होला होइन। बरु यो मेरो भोइस रेकर्ड हजुरले अपलोड गर्नुहुन्छ भने पनि I am ready for that होइन, मलाई केही छैन, म आफू गलत छैन, मेरो टिम गलत छैन भने म किन डराउनु कि? Of course it is legal पनि हुन्छ कि यो कुरामा मान्छेहरूलाई पनि होइन, मान्छेलाई एक्सेसिबल पनि हुन्छ, ओहो इन्फर्मेसन फ्लो भयो यो।
यो भिडियो चाहिँ यहीँ नै समाप्त गर्ने। आशुतोष रेकर्ड अफ गरिदियो।